गाडी ठोकिन्छ के? उता उता बस, यसलाई हात खुट्टा बाँधेर बाह्र बोरामा हाल के?
यो के हो?
यसलाई हात खुट्टा बाँधेर बाह्र बोरामा हाल के?
यो के हो?
जाँदै हान्नु।
मम्मीले नचिनेको ठाउँमा नजाने भन्नुभयो।
तैँले भर्खर जे भन्नु त्यो के खान्छ भन् के
किन चाहिन्न मलाई, चाहिन्न, अह केही चाहिन्न, घर जान्छु म। अह भर्खरै छोड्दै हुन्न हुन्न।
भन्यो भने मैले फेरि बोरा हाल्नु नि फेरि बाँधेर बुझ्यो। भन्यो भने मैले फेरि बोरा हाल्नु नि फेरि बाँधेर बुझ्यो।
मैले हजुरको कसम कसैलाई भन्दिनँ, छोड्दैन।
हेलो मेरो भगवान रूपी दर्शक महानुभावहरू नमस्कार। के छ, आराम हुनुहुन्छ? आशा छ पक्कै पनि आराम हुनुहुन्छ होला। यदि आराम हुनुहुन्न भने पनि स्वास्थ्य लाभको कामना सदैव हामी तपाईँहरूको लागि गरिरहेकै हुन्छौँ। आज मेरो साथमा सबु बन्जाडे हुनुहुन्छ र म तपाईँहरूको आफ्नै मान्छे सागर, दुवैजना मिलेर चाहिँ आज हामी एउटा प्र्याङ्क गर्ने भन्ने निस्केका छौँ।
नमस्ते।
प्र्याङ्क कस्तो बन्छ, I hope you enjoy guys. तपाईँलाई चाहिँ इन्जोय दिने प्रयत्न गर्नेछौँ, पहिला पनि लाग्छ।
भिडियो हेर्नु, मलाई चाहिँ नहेर्नु हो क्या।
सो लागौँ ल। यिनी भाइले हात देखान्, यिनी भाइलाई चाहिँ बच्चा चोर हान्ने किडन्याप भन्न
हुन्छ हुन्छ, बा त तर्सिन्छ नि, बा उसले भाइ
बा त अलि ठुलो भाइ डराउनु कि तिमी भाइ डराउलान् कि हुन्छ है।
बा डराएको थिएन। हुन्छ हुन्छ।
तिमीले यसो भए तिमीले पहिले मुख बान होइन
म पहिला मुख बाँधेर बस्दैनन् कि, पहिला मुख बाँधेर बस्दैनन् कि म यस्तो गर्छु,
ल चढे ल लुकेर बस है। हजुर भाइ, हजुर
घर जान थालेको छोडिदिनुहुन्छ र
कहाँनिर?
त्यहाँबाट यतापट्टि।
ल बुटवल पर्छ र के नाम हो भाइको?
मेरो ए अविरल।
अबिरल हो।
हजुर।
बसाइ घर यहीँ हो सब? हामीलाई चाहिएको यत्रै भाइ होइन र?
राखेर लाने।
अभि
उसलाई
तिम्रो त राम्रै पसेको जाल
एजेन्टलाई फोन हानौँ के
के
के चाहिँ सुन
घर छोडिदिनु ल
भाइ? हामीलाई यस्तो थियो कि हामीलाई एउटा यस्तो मान्छे चाहिएको थियो सानो सानो, त्यहाँ एउटा एजेन्ट हुनुहुन्छ, उहाँलाई चाहिँ त्यो
हेर्न।
सुन,
यस्तै लगेर माग्ने लगाउनु लाग्यो कि।
आफ्नै मान्छे भने चढी यस्तो भएन, मजाक गर्नुभएको।
मजाक हुन्छ र, कस्तो मजाक हुन्छ र?
होइन भाइ मजा गर्छ नि त यार।
घर जानु
होइन म सोध्छु तिमीहरू नचाहिए पो जाउला कि नआत्तियो।
कति वर्षको भन्न त?
बा बा
हेलो, यो एकजना 12 वर्षका भाइ भेटिहान्, तिनलाई के गर्ने हो? त्यहीँ ल्याउने यिनलाई त त्यो पहिला हामीले पठाउँथ्यौँ नि मान्छे माग्न,
कि
त्यो हात खुट्टा यसो पारेर के त्यही गरी के होला लिएर आऊँ त्यहीँ।
अहिले नै पठाइरहेको छौँ, लिएर आउनुहोस्, लिएर आउनुहोस्।
त्यही ल्याउने। कति 12 वर्ष भयो नि भाइ? 12को हुन्छ नि
हुन्छ, 12, 13, 14सम्म चल्छ।
हो र। तिमीलाई केही गर्ने होइन, त्यसो हात खुट्टा बरक्क पारिदिने हो, त्यसरी त्यहाँ बसेर काम गर्नुको लागि।
दिमाग र
खुट्टा दुख्यो भनेर हिँडेको म।
खुट्टा दुख्यो भनेर भए त के त भयो त्यहाँ के भयो मान्छेले देख्ने हो नि कि यार।
खुट्टा नि दुख्दैन निकालेपछि।
सब मान्छे देख्छ कि है
हजुर, बाहिर एउटा उ गरिदिनु, सिसा लाउनु न,
बाहिर त सिसालाई बाहिर त देखिन्न, बाहिर त त्यो तिमीलाई नि बेस बनाएर लाने हो
घर बा आमा मात्र हुनुहुन्छ, घर बा आमा मात्र हुनुहुन्छ।
है, लाने हो है,
बेस गरिदिने र कहाँ त्यो
त्यो त हानिदिने रुमाल पछि लाने होइन
पोडिदिन्छु मैले, म पोडिदिन्छु सिसा, म पोडिदिन्छु सिसा।
है है। बुलेट प्रुफ भाइ फुट्दैन भाइ, यसलाई हानेर तिम्रो हात नदुखाउ। त्यो खोज्यो नत्र
आमा हुनुहुन्छ,
के बाँधेर लाने हो?
छोडिदिनु न,
नचल न भाइ, नमातिकन बस के,
छोडिदिनु न।
नचल न भाइ, नमातिकन बस के। त्यो बस न त फेरि सुई लाएर बेस बनाएर लिएर जान्छु फेरि।
चुप लाएर बस के।
बना भित्र झन् नगर नगर त सुई दिने हो त्यो।
घरमा आमा एक्लै,
होइन यार,
घरमा आमा एक्लै।
नगरिकन बस्यो भाइ उता बस, एउटा सब
दाइ बाहिर हुनुहुन्छ, मर्छु
नचल के बाहिर मान्छे देख्छ
मान्छेले सुन्छन् कि हल्ला नगर
मर्छ। मैले हजुरको कसम कसैलाई भन्दिनँ, छोड्दैन। मैले हजुरको कसम कसैलाई भन्दिनँ, छोड्दैन।
भाइ, नचल न भाइ, गाडी ठोकिन्छ कि अहिले, गाडी ठोकिन्छ।
के भन्छ। ए ठोकेला टिप्पामा
हेर त यता गाडी ठोकिन्छ।
गाडी ठोकिन्छ के? उता उता बस, यसलाई हात खुट्टा बाँधेर बाह्र बोरामा हाल के?
यो के हो?
यसलाई हात खुट्टा बाँधेर बाह्र बोरामा हाल के?
यो के हो?
ए त नफाल, ए यो के राक्षस मान्छे रहेछ यो। ओए केटा, ओए यो मान्छे त यसलाई ए हेर त है, यो के मान्छे, यसलाई बोरा हाल के?
ए कागज पत्र
बोरा हाल, बोरा बोरा, यसलाई बोरा हाल,
यो जुत्ता छोडिदिनु।
यसलाई बोरा हाल। सब हात बाँधिदियो, हात बाँधिदियो, हात बाँधिदियो यसको, हात बाँधिदियो। यसलाई रोक्छु मैले, रोकेर हात बाँधिदिन्छु ल, रोकेर हात बाँधिदिनु पऱ्यो कि बढी मात्र के।
ओइ भाइ चुप लागै। ओइ टोक्छ नि त, ओइ टोक्छ नि त।
ए कहाँको घुम्थ्यो यो? छोडिदिनु दाइ, यस्तो
तिमीलाई कहाँको घुम्नु
अब गयोस् के भाइ त हामी गएर
यस्तो नचिने रे हामीले ध्यान
नाटक नगर भाइ, नगर, यहाँ पुलिसले थाहा पाउँछन् कि अहिले। कहाँ कराउँछन् पुलिसले गाली गर्छन् को, कराउँछन् पुलिसले गाली गर्छन् को। सम्झना लाग्दैन, नगर भन्नु
एकचोटि नबोलिकन बस भन्दा।
भन्यो भने मैले फेरि बोरा हाल्ने नि फेरि बाँधेर बुझ्यो, भन्यो भने मैले फेरि बोरा हाल्ने चाहिँ नि फेरि बाँधेर बुझ्यो। पहिला भन्यो नि नगरिकन बस भनेर, त्यो भन्नु लाग्दैन। त्यो बेहोस पार्ने त बेहोस बनाएर न त सुई लिएर उता ठुलो पछाडि ठुलो छ नि त, ठुलो सुई लिएर
यसैमा छ कि सेन्ट छ?
ए पाउनु छ।
सानो सुई भन्यो फेरि मैले फेरि तिमीलाई सुई लाएर बेहोस बनाएर लाने हो फेरि।
एक लगाइदिनु न बस्छ।
हामीलाई चाहियो त नि तिमी जस्तो मान्छेमा के नि त भने
म जान्न कि दाइ, मलाई मन छैन दाइ, मलाई मन छैन।
तिमीलाई त्यहाँ दुःख हुन्न, तिमीलाई त्यहाँ खुट्टा करक पारिदिएर राख्ने हो कि? त्यो त माग्नलाई तिम्रो अरू साथी पनि छन् त्यहाँ, तिनीहरूसित साथीसँग बस्ने माग्ने, त्यहाँ ल्याएर खुर्क दिने।
अरू पनि छन्,
अहिले जे खान पनि पाइन्छ कि?
म खान अब घर जान्छु, घर
तिमीलाई जे खान्छु भन्छ नि त्यही किनिदिन्छु कि भाइ।
घर घर
राम्रो कपडा नि किनिदिन्छु।
कपडा किनिदिन्छौँ, जे भन्यो भने किनिदिन्छौँ कि, पैसा दिन्छौँ।
घर।
तिमीलाई दुःख गर्न नि परेन पछि।
अब हल्ला नगरिकन बस है, है है, हल्ला नगरिकन बस कि भाइ, भन्नु फेरि हल्ला नगरे बस है, चुप बस, तिमीलाई जे खान्छौ त्यही किनिदिन्छु कि अहिले,
मम्मी भर्खरै छोड्दे हुन्न हुन्न, भर्खरै छोड्दे हुन्न हुन्न
जे भन्छ किनिदिन्छु कि भर्खर।
हुन्न, चाहिन्न मलाई, म घर जान्छु। हुन्न,
तिमीहरूले भर्खर जे भन्नु त्यो के खान्छौ भन् त्यही किनिदिन्छु।
किन चाहिन्न मलाई, चाहिन्न, अह केही चाहिन्न, घर जान्छु म। अह
तिमीहरूले भर्खर जे भन्नु त्यो के खान्छौ भन् त्यही किनिदिन्छु।
किन चाहिन्न मलाई, चाहिन्न, अह केही चाहिन्न, घर जान्छु म। अह
जे खाऊ
घर जान्छु भनेर पाइन्छ। अब कहाँसम्म आइसक्यौँ हामी?
अब यत्न आएपछि घर, अब घर हुन्न, जे खान्छ भने मैले किनिदिन्छु।
किन नजाने अब यस्तो
के खान्छु भन है, भन के खान्छु भन, मैले किनिदिन्छु है, जे खान्छ भन्छ नि त्यही किनिदिन्छु कि है।
घर।
तिमीले दुःख हुन्न गाडीमा यस्तरी हिँडाल्ने आनन्दले बसेर
नै म हिँडेर जान्छु भर्खर, म खोलिदिनु त, म झर्छु भर्खर
खोल्दिनँ भाइ, त्यो तिमीले खोलेर खोल्दिनँ भाइ, ल त्यो मैले नभनिकन खोल्दिनँ कि,
टाढो खोलेँ
त्यो खोल्दिनँ कि भाइ, मैले भन्नुपर्छ यहाँ चलाएर हुन्न, बुझ्यौ? के खान्छ भन, मैले किनिदिन्छु कि बरु है।
किटक्याट खान्छौ?
उटालिदिन्छु।
ओइ ए यसलाई त सुइजो लगाइदिनु पर्ने हो कि?
ए यत्रो आइफोन,
ए टोक्ने रहेछ यसले त यार।
यता फोन खालास, आइफोन फुटाल्लास फेरि।
फोन पछाडि, फोन पछाडि।
कस्तो मान्छे। ए भाँच्लास के?
ए के गर्छ? जाँदै जान्नौ,
छोडिदिनु न
जान्छ जान्नु भन साँच्ची,
किन जाने मन भएन?
नाइ के त ए रातभरि सक्यो। ए
किन जान्न भन त, जाँदै जान्नौ? डर ला,
घर जाने, घर जाने।
किन जाने मन,
डर ला,
किन जाने मन भएन भन न।
किन जान्नौ त? हामी त जे भन्नु त्यही खान दिन्छौँ गरे, लाउन दिन्छौँ राम्रो राम्रो। जान्नौ किन? किन किन जान्नु भन त? जे भन् जे खान्छ भन्छ त्यही खुवाउँछु को, बरु किनिदिन्छु अहिले भर्खरै है।
मम्मीले नचिनेको ठाउँमा नजाने भन्नुभयो, मम्मीले नचिनेको ठाउँमा नजाने भन्नुभयो, घर छोडिदिनु।
नचिने ठाउँमा नजाने किन चढ्यो त फेरि मेरो गाडीमा? नचिने मान्छे त किन चढ्यो?
खुट्टा दुखेको थियो अनि त्यसपछि
खुट्टा दुखेर चढ्यो त्यसो डर लाग्छ, कति डर लाग्छ त्यो? जाँदै जान्नु,
खुट्टा दुख्यो,
जाँदै जान्नु,
खुट्टा दुख्यो।
जाँदै जान्नु। त्यसो एउटा कुरो भनौँ,
म जान्न है, नै हात खुट्टा नै नै के
भाइ लिएर हिँड्नु के यस्तो कुरा, भावनामा डुबेर नबस्नु त तपाईँ।
जति पैसा भने पनि दिन्छौँ, पैसा दिन्छौँ बरु तिमीलाई मिठो मिठो किनिदिन्छु, राम्रो राम्रो कपडा किनिदिन्छु।
म घर जान्छु।
जान्न,
सधैँ गएको घर किन जानु पर्यो, नयाँ ठाउँमा हिँड न कहिले काहीँ कस्तो हुन्छ।
नै मलाई त्यही घर राम्रो लाग्छ।
साँच्चै जान्न नि? त्यसो एउटा कुरो भन्छु तिमीलाई।
के म जान्नै फेरि
हामीले मजाक गरेको थियौँ के भाइ, तिमीलाई मजाक गरेको थियौँ, कहाँ ल्याउ जान्छ यतो। मेरो नाम चाहिँ सागर खड्का हो, म चाहिँ प्र्याङ्क भिडियो गर्छु। यहाँ क्यामेरा लगाएको थियो यहाँ, धन्नै तिमीले अन्त क्यामेरा फोरेनौ यार।
अनि मेरो यहाँ
अरे
यो
कतिको ठाउँ
धन्नै क्यामेरा फोर्दै थियो, अब प्र्याङ्क गर्छौँ यस्तै।
साँच्चै
साँच्चै हो कि नडर।
ए
तर तिमी खास यसरी गाडीमा चढ्ने होइन नि, किन गाडीमा चढ्यो? मैले चिनेको थिएँ र, किन चढेको त?
खुट्टा दुखेको छु, त्यसो भने चाहिँ घर छोडिदिनुहुन्छ कि
चढ्यो नि होइन। अहिले म यस्तै साँच्चै मान्छे त्यस्तै कोही खराब मान्छे निस्क्यो तिमीलाई लगेको भए के हाल्थ्यो? यसरी गाडीमा चढ्नु गलत हो कि नै? ल म त मजाक गरेर भिडियो बनाउनुलाई एउटा यस्तो खालको मेसेज जाला भनेर, यसरी कसैलाई चढ्न हुन्न भन्ने मेसेज जाला भनेर तिमीलाई चढाएँ होइन। कोही त साँच्चै लिएर जाने मान्छे त्यो यस्तो अब बालखा छौ, साँझ बेला थियो होइन, तिमीलाई साँच्चै कसरी लिएर गएको भए? एकछिन खुट्टो दुखो, एकछिन हिँड्न टाढा भयो भन्दैमा नचिने गाडीमा चढ्न हुन्न नि होइन नि? रियलाइज भयो कि नै त तिमीलाई? एकपल्ट त साँच्चै लिएर जानलाई जस्तो लाग्यो होला नि होइन? होइन हामी अलिकति टाढा खाऊँ, नरौ, म तिम्रो घर छोडिदिन्छु, यो मजाक गरेको हो होइन।
नरौ
भाइलाई एउटा गिफ्ट तिमीले त यार, तिमीले त खोजेर थियो, हामी मजाक गरेको थियौँ।
रोयो
तर एउटा के लेसन, कतिमा पढ्छ तिमी साँच्चै भन्दा नडरिकन? 9मा। कति वर्ष भयो?
14
14को। 9मा पढ्ने विद्यार्थी तिमी होइन। अब हुन त तिमीलाई अब गाउँ छिमेकमा अरूले अब यस्तै कोही होला भनेर पनि चढ्यो होला, तर पनि चढ्नभन्दा पहिला धेरै सोच्नुपर्छ कि भाइ होइन। तिमीलाई साँच्चै अहिले कसैले लिएर गएको भए हो कि ल भन, साँझ बेलामा यस्तै गाडीमा राखेर सिसा बन्द गरेर अहिले तिमी जति चिच्चा पनि बाहिर सुनिन्न, साँच्चै कसैले लिएर जान सक्छ नि? यस्ता घटनाहरू सुने होला नि, यस्ता घटनाहरू पनि बहन हो कि नै? स्कुलमा सरहरूले पनि भन्नुहुन्छ होला नि त, नचिने गाडीमा चढ्न हुन्न, नचिनेका दिएका मान्छेले खान हुन्न भनेर भन्नुहुन्छ कि नै होइन? सो यो चाहिँ एउटा तिमीलाई लेसन पनि भयो, यसको लागि मैले यो एउटा भिडियो बनाउनलाई पनि चढाएको थिएँ। अनि यो अब तिमीलाई अब त नडर, यस्तै अरूसँग पनि बनाएका भिडियोहरू छन्। यहाँ जिएस कार प्र्याङ्क भन्ने लेखेको छ, जिएस प्र्याङ्क नेपाल, यसमा आउँछ। अनि यो चाहिँ तिमीलाई एउटा सम्झना, यो जति बेला हेर्छौ यो कप हेर्दा यसमा खाँदा यति कुरा सोच्नु कि नचिनेको गाडीमा क्या नहुने हुन्छ, नचिनेका मान्छेले शङ्का लाग्दा मान्छेले दिएको खाना
चढ्न
हो नि हिँड्छ।
खाना हुन्न नि। हो त्यही भएर हो यो एउटा भिडियोको लागि बनाएको थिएँ मैले। त्यो भाइलाई सरी त्यही पनि मैले यार सरी भन्छु दुःख दिएकोमा, तर यो चाहिँ रियल हो है। फेरि चढ्दैन कसै गाडीमा?
अब त यो नभए पनि चढ्दैन।
चढ्दैन नि। दर्शक पनि एउटा भिडियो बनाएको थिएँ भाइसँग, अब साँझमा हिँड्ने क्रममा भाइ भेटेँ, अनि खास अरू कुनै भिडियो गरौँला भनेर हिँडेको, फेरि भाइ अलि सानो सानो देखेको भएर एउटा किडन्यापको प्र्याङ्क गरौँ कि जस्तो लाग्यो। साँझको बेलामा तपाईँहरू पनि यो जतिले भिडियो हेर्दै हुनुहुन्छ उहाँहरूका छोरछोरी हुनुहुन्छ होला, तपाईँहरू आफ्नो छोरछोरी, आफन्तजनको छोरछोरी, आफूले चिनेको छोरछोरीमा कोही पनि हुन्छ भने बच्चा बच्चीलाई बेलुकामा बाहिर हिँड्न अलिक ख्याल गर्ने गर्नुहोस्, एक्लो दोक्लो नहिँडाल्नुहोस्, किनभने समाज हामीले भने जस्तो छैन, सोचे जस्ता मान्छेहरू हुनुहुन्न, कोही मान्छेहरूको सोच खराब हुनसक्छ। तसर्थ पनि आफ्नो छोरछोरीको ख्याल गर्नुहोस्, सेभ the children. केही छ ब्रदर? ल भिडियो तिम्रो यहाँ आउँछ। रातो भएको छ त यार।
त्यसो भए मैले नि अब म त परिहालेँ, हजुरहरू नपर्नु होला यस्तोमा। उहाँ त राम्रो हुनुहुँदो रहेछ, अनि यहाँ हाने अब केही भयो होला, सरी।
मलाई यहाँ हान्यो
कहाँ कहाँ के के फालिदियो फालिदियो, उहाँ सबुलाई हान्यो अरे, यहाँ के के सामान फाल्यो यार यहाँ।
अब त्यस्तो आएर त्यस्तो च्याप्प पार्ने, त्यसपछि मलाई त्यस्तै लाऊ,
ए
कतिको उठा काठ हो मलाई।
त्यसपछि तपाईँले नि
अब मासु खान पाउनु भएन मैले।
यहाँ फाल्यो कि ल हेर त, यस्ता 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 फाल्दै रहेछ यहाँ। सो के गाइज, सी you, अर्को भिडियोमा फेरि भेट्नेछौँ। Till then whatever you want to do, keep loving and keep loving and keep safe your children. त्यो चाहिँ आफ्ना बच्चाहरूको ख्याल गर्नुहोस्। अहिले पनि लाग्छौँ समाजमा राम्रो गर्नुहोस्, राम्रो गरेर राम्रो हुन्छ। तबसम्मको लागि बाई बाई, अर्को भिडियोमा फेरि भेटौँला। यतिका भइहाल्यो, एकपल्ट युट्युब सब्सक्राइब गर्न भनिदेऊ हाम्रो च्यानललाई।
अब दाइको च्यानललाई सब्सक्राइब गर्नु, लाइक गर्नु, सेयर गर्नु, अनि
नडराइकन बोल अब।
यसरी अब कोही केटाकेटी बाहिर हिँड्न हुन्न, म पनि अब हिँड्दैन भन।
म जस्तै अरू पनि नहिँड्नु होला।
अब त बुझ्यौ नि, अब हिँड्दैनौ नि बेलुका यसरी होइन।
अब त भाँचे पनि बरु टेकेर हिँड्छु, तर नचिने गाडी आएर चढ्दिनँ।
So guys, okay, bye bye, see you.